भेटेको हो राजालाई, भेटेको राजालाई नारायणहिटीमा नि भेट्या मैले, कुरा गरेको हो। राज्यको बारेमा, देशको बारेमा, पार्टीको बारेमा म आफैले पनि सोध्या हुँ, कसो लाग्छ, के गर्छ, कसो गर्नुपर्छ सरकार भनेर सोध्या हो, मैले नसोधेको होइन। राजासँग शपथ खाएर गरेको बेइमानी सच्याउनेछ, त्योभन्दा यताको कार्यहरू सबै अवैधानिक हुनेछ र त्यो हाउसले गल्ती गरेछु भनेर कान समातेर उठबस गरेर राजसंस्था बहाली गर्नेछ। चुनाव गरेर राजसंस्था आउने हो त? अहिलेको फागुन 21 को चुनावले राजसंस्था ल्याउने हो त? त्यो भनेको त यो अहिलेको 72 को दस्तावेजमा संविधान भने त्यो त मरिसकेको छ।
नमस्कार दर्शकवृन्द, अहिलेको चल्दो बल्दो राजनीति समस्यादेखि लिएर अबको निकास, राजसंस्थाको मुद्दादेखि लिएर अन्तरिम सरकार र पुराना शीर्षस्थ नेताहरू, अहिलेका युवाहरू एकीकृत भएको बेला यिनै विषयको पेरिफेरीमा बृहत छलफल गर्नका लागि हामीसँग लेखक विश्लेषक लालकृष्ण धमलाजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद भाइ, नमस्कार।
राजसंस्थाको मुद्दा त्यसरी नै जुर्मुराइरहेको छ। राजाको मोदीसँगको भेटघाट निकै चर्चामा आएको थियो केही समय अगाडि। अब एक हिसाबले भन्ने भने निर्मल निवासमा के चल्दैछ, के खिचडी पाक्दैछ भन्ने आम नेपाली जनताले बुझ्न सकेका छैनन्। तपाईँलाई के लाग्छ? तपाईँ त विगतमा पनि राजासँग केही निकट भएर पनि काम गर्नुभएको,
भेटेको हो राजालाई, भेटेको राजालाई नारायणहिटीमा नि भेट्या मैले, कुरा गरेको हो। राज्यको बारेमा, देशको बारेमा, पार्टीको बारेमा म आफैले पनि सोध्या हुँ, कसो लाग्छ, के गर्छ, कसो गर्नुपर्छ सरकार भनेर सोध्या हो, मैले नसोधेको होइन। अब अहिलेको कुरा चाहिँ के छ भन्नला भने अब यो चुनावको कुरा जुन कुरा भन्नुभयो, चुनाव गरेर राजसंस्था आउने हो त? अहिलेको फागुन 21 को चुनावले राजसंस्था ल्याउने हो त? त्यो भनेको त यो अहिलेको 72 को दस्तावेजमा संविधान भने त्यो त मरिसकेको छ। जन्मिनै नपर्ने थियो, कहाँ कहाँबाट जन्मिया भनेर आयो, कसको गर्भ हो कि यसलाई थाहा छैन हो। अनि जन्मिया भने पनि यो 24 गते त मरिसक्यो, भदौ 24 गते त मरिसक्यो। मरिसकेलाई बिउत्याउने कुरा भइरहेछ यहाँ। त्यो मरिसकेलाई बिउत्यायो भने त्यो के हुन्छ भन्नु होला भने भूत प्रेत भएर आएर टोक्छ भने नि हो, त्यस्तो हुन्छ। अब त्यहाँ त्यो बिउत्याउने मात्रै नभएर यसलाई बचाउने कुरा हुन्छ क्या। अब चुनाव गराउनु भनेको त्यो 72 को संविधान भनेको छ दस्तावेज, त्यसलाई बचाउनु हुन्छ। त्यो मरिसकेको छ, त्यसलाई बचायो भने त्यसले के गर्छ भन्दा पहिला के के गर्यो त्यसले, भ्रष्टाचारहरू धेरै गर्यो नि, देशमा ठुलो ठुलो भ्रष्टाचारहरू गर्यो, मान्छेलाई नक्कली बनाएर भुटानी बनाएर अमेरिका नि पठायो हो। अब अस्ति भर्खर भदौ 24 गते देशमा आगो लाउने यही हो नि, होइन र? 72 संविधानले हो नि त त्यो आगो लागेको, सर्वोच्च आगो लगाउने नि त्यही नै हो। हाम्रो उद्योग धन्दा सबै माग्ने पनि त्यही हो। यो देशमा भ्रष्टाचार गरेर अकुत सम्पत्ति गरेर नेपालीलाई कङ्गाल बनाउने पनि त्यही पापी हो। अनि नेपालको युवालाई खाडीमा लखेट्ने पनि त्यही संविधान रूपी पापी हो। त्यसै भएर यसलाई जीवित बनाउन हुन्थेन, हुँदैन। अब मलाई चाहिँ के लाग्छ भन्नु होला भने अब फागुन 21 मा चुनाव हुँदैन। फागुन 21 मा चुनाव हुनु भनेको राजसंस्था बहाली हुनु होइन, त्यसले राजसंस्था बहाली हुन दिँदैन। त्यो फागुन 21 को चुनाव भनेको अमेरिकाको चुनाव हो क्या यहाँ, त्यसरी जान्नुहोस्, अमेरिकाको चुनाव हो। अमेरिकाले चुनाव जित्ने हो कसरी भन्नु होला तपाईँले भने अड्कल गरेकै हो, मैले प्रमाण दिने होइन, किनभने मैले अड्कल गर्न पाउँछु। त्यो अधिकार मलाई कसले दिएको छ तपाईँलाई थाहा छ? त्यो अड्कल गर्न पाउने अधिकार अमेरिकाले दिए मलाई, अरूले होइन। किन कसरी अब म भन्दै गर्छु। यो चुनाव होइन, जब हिलारी क्लिन्टनलाई हो क्यारे सँग चुनाव लडेर डोनाल्ड ट्रम्पले चुनाव जित्नु भएको थियो हो। त्यो बेलामा अमेरिकी अदालतमा मुद्दा समेत परेको थियो कि रसियाले चाहिँ धाँधली गराइदियो अरे अमेरिका, त्यो धाँधली गर्ने चाहिँ रसिया हो र डोनाल्ड ट्रम्पलाई जितायो भनेर हो। त्यसरी त्यत्रो अधिकार त्यहाँ पाएछ भने त्यति भन्ने अधिकार मलाई अमेरिकाले दिएन त, हो कि होइन? उसले त्यहाँ रुसलाई त त्यत्रो आरोप लगायो भने त्यो अधिकार मैले नपाउने किन त? उसैले दिए अधिकार हो क्या यो हो। त्यसो भएको कारणले अब यहाँनिर अहिले लडाइँ के परिरहेछ भन्नु होला भने अब विश्व दुई ध्रुवमा बाँडिसकेको छ। अब अमेरिकी साम्राज्यवाद कायम रहिरहने कि त्यो नरहने, त्यसमै भइरहेको छ लडाइँ। अब अहिले के छ भन्दा 72को त्यो संविधान भनेको दस्तावेज बाँच्नु बचाउनु अमेरिकाको लागि ठुलो लडाइँ जित हुनेछ। त्यही भएर फागुन 21 को चुनाव पनि अमेरिकी चुनाव हो भने मैले भन्न दिए, उसैले अधिकार हो भने कारण बताएँ नि तपाईँलाई मैले। त्यो फागुन 21 को चुनाव अमेरिकी चुनाव हो। त्यो भारतको मोदी हाई हाई राम्रो राम्रो भन्दै गएको, अब मोदी हार्ने, मोदीको पतन हुने दिन आउँछ। त्यसो हुँदा हेर्नुहोस्, मोदीलाई चुनाव हराउन अघि नै भने मैले त्यो अधिकार मलाई दिएको छ भनेर मोदीलाई चुनाव हराउनलाई अमेरिका जोर जुलुम बल पुरा बल लगाएकै हो। दुईटै आउँछ मोदीको भनेको थियो नि।
फेरि तपाईँले यो भनिरहँदाखेरि मैले कुरा काटिहालेँ। अब फागुन 21 को चुनाव भनेको अमेरिकाको चुनाव हो तपाईँले भनिरहँदाखेरि र राजाको भेटघाट मोदीसँगको फोटो सार्वजनिक भइरहँदाखेरि चाहिँ अब कता कता अन्तर्राष्ट्रिय रूपले पनि अथवा बाहिरी नजिकका छिमेकी मुलुकहरूले पनि नेपालका लागि राज संस्था नै अपरिहार्य रहेछ भनेर सम्झौतामा गएका हुन् कि भन्ने पनि आकलन गरेका छन्। तपाईँलाई के लाग्छ?
अब त्यहाँनिर तपाईँलाई एउटा कुरा भन्छु, म बाहिरी जिल्लामा थिएँ होइन, भर्खर काठमाडौँ आएको छु। अनि तपाईँले कसैसँग सोध्नुभयो सोध्नु भएन, कसैले भनेको छैन कुनै स्टार्टरमा मैले हेर्न पनि त्यति भ्याएको छैन। अस्ति भूपू जनरल माओवादी सेना समायोजनमा पनि मुख्य हुनुभएको मिसनको इयन मार्टिन थियो हो, उहाँ आर्मीको त्यत्रो ओहदाको मान्छे बालानन्द शर्मा परराष्ट्र मन्त्रीमा नियुक्त हुनुभएको छ हो। यो नियुक्ति हुनको कारणले सङ्केतले म के बुझ्छु भन्नुहोला भने आजभन्दा 36 वर्ष अगाडिदेखि आजको दिनसम्म नेपालको सम्बन्ध विदेशीहरूसँग कस्तो राख्नुपर्ने, कूटनैतिक सम्बन्ध फेल भएको अवस्था हो र कसैलाई चाहिँ फेरि मन पर्या पनि हो। किनभने यो देश जसले भत्काउनु परेको छ, यहाँ आएर जसले खेल्न परेको छ, जहाँ लुट्नु परेको छ, आगो लाउनु परेको छ र यहाँ आज्ञाकारी नोकरहरू भर्ना गर्नु परेको छ हो। तिनीहरूको लागि चाहिँ सुवर्ण अवसर भइहाल्यो। तर देशको लागि दुर्भाग्य, परराष्ट्र सम्बन्ध राम्रो पारेर देशलाई पनि राम्रो पार्ने, परराष्ट्र सम्बन्ध भने त्यो मात्रै भए त विदेशीको गुलाम गर्नेहरूले गरिहाल्थे नि हो। देशको भलाइको लागि परराष्ट्रको सँगको सम्बन्ध पनि सुधार गर्ने, राम्रो राखेर जाने व्यक्ति अहिलेसम्म देखिएन। र अहिले बनेको सरकार एक किसिमले त संवैधानिक हुँदै होइन। यो सरकार संविधान छ भने यो सरकार छैन, यो सरकार छ भने त्यो यो संविधान छैन हुनपर्छ। र यो सरकार बनाउनलाई मुख्य भूमिका सेनाको छ र यो देशको थायी सरकार भनेको नि सेना नै हो। त्यस कारणले गर्दा सेनाले पनि देशको राजनीतिलाई पक्कै निहालेको होला। भोलि देश विघटन होस् भन्ने त सम्झेको छैन होला। अहिलेको अवस्थामा राजसंस्था स्थापित गर्ने कि नेपाल विस्थापित गर्ने भन्ने ठुलो प्रश्न चिन्ह खडा भएको छ हो। त्यो कारणले सेनाले पनि कोनी केही सङ्केत होला। त्यही कारणले गर्दाखेरि हैन बालानन्द शर्मा परराष्ट्र मन्त्री नियुक्त हुनुभएको छ। उहाँले विदेशीसँगको कूटनीतिक सम्बन्ध सुधार गर्नुहुन्छ भन्ने मलाई आशा लागेको छ, विश्वास पनि लागेको छ हो। अनि त्यति भइसकेपछि अब हुनपर्छ, हुने चाहिँ के हो भन्नला भने यदि अमेरिकी वर्चस्वले यहाँ जितेन भने, अमेरिकाको कठपुतलीहरू राइज भएनन् भने, अमेरिकाको नोकरहरूले बाजी जितेनन् भने हो, यो देश भत्काउन जिम्मा लिएकाहरूले बाजी जितेनन् भने अब के हुन्छ भन्नुहोला भने यो सुशीला कार्कीले गरेको विघटन हो नि हाउस त।
थाहा छ नि तपाईँलाई, सुशीला कार्की कहाँबाट प्रधानमन्त्री हो नि? संविधानले नदिए ठाँडा प्रधानमन्त्री भनेर सुशीला कार्कीको सिफारिसमा राष्ट्रपतिले हाउस विघटन मिल्छ मिल्दैन? यदि यो देशको न्यायाधीशहरू न्यायमूर्ति हौँ भन्छन् भने अन्त बाङ्गो टिङ्गो नगरी किन बोल्ने हो भने, यो संविधानलाई नै टेकेर बोल्ने हो भने यो प्रतिनिधि सभा भनेको त्यो हाउस पुनर्स्थापित हुन्छ। र के हुन्छ भनेर जान्नुहोस् भने मैले अघि नै भनिसकेँ, अमेरिकी वर्चस्वले सार्थकता पाएन भने त्यो हाउसले राजसंस्था बहाली गर्छ। 2063 वैशाख 14 गते गिरिजाप्रसादले यो संविधान मान्न प्रतिबद्ध छु सरकार भनेर राजासँग शपथ खाएर गरेको बेइमानी सच्याउनेछ। त्योभन्दा यताको कार्यहरू सबै अवैधानिक हुनेछ र त्यो हाउसले गल्ती गरेछु भनेर कान समातेर उठबस गरेर राजसंस्था बहाली गर्नेछ अनि देशले निकास पाउनेछ। त्यो भएन भने देशको दुर्दशा हुनेछ।
भनेपछि अहिले संसद पुनर्स्थापना गराउनु भनेकै राजसंस्थालाई प्राथमिकता दिनु नै हो भन्न पर्यो।
अहिले मलाई चाहिँ त्यसरी गा हो कि भन्ने लाग्छ, त्यो नहुन पनि सक्छ। फेरि यो जोगाएर पनि फेरि त्यही नै सरकार भएर त्यसरी नै चल्यो भने त अमेरिकाकै वर्चस्व कायम भयो। त्यो अमेरिकाले किन दिँदैन भन्ने कुरा पनि छ नि प्रश्न, हेर्नुहोस्। हो, किन दिँदैन भने यदि राजसंस्था भएको भए उसले नेपालमा त्यसरी खेलेर चीन भारत रुस विरोधी काम गरिरहन सक्ने थिएन। राजा वीरेन्द्रले पनि गर्न नदिएको त्यो बेला 30-31 सालको खम्पा विद्रोहको कुरो थाहा छँदैछ हो। त्यसरी यहाँ अड्डा जमाएर मन लाग्दी गर्नलाई उसले आफ्नो साम्राज्य फैलाइराख्नलाई अरू हाम्रो छिमेकीलाई दुःख दिनलाई उसको आँट आउँथेन, उसले भनेको राजसंस्थाले मान्ने थिएन।
अब अलिकति यही अब सुरुमै जोडेको प्रसङ्गमा जोडिन चाहेँ म। जसरी अहिलेका युवाहरूको मिलनले पुराना नेताहरूको एक किसिमले भन्ने हो भने हार निश्चित छ भनिरहँदाखेरि अब उनी पुराना नेताहरू अहिले त 12जना एकीकृत भएर नेपाल कम्युनिस्ट पार्टी भनेर पनि आएका छन्। त्यहाँमाथि अब देउबाजी ओलीजी पनि चुनावी माहौलमा चाहिँ गठबन्धन गरेर जाने तयारीमा छन् भन्ने चर्चा छ। भनेपछि यिनीहरूको हविगत चाहिँ के होला त?
हेर्नुहोस्, अब यत्रो यत्रो ठुल्ठुलो नेता सबै मिले के के न होला भन्ने कसैको कुरा छ। उनीहरूले नि हामी त यत्रो भएको छौँ के के न हुन्छ भनेर फुल्लिया छन्। एउटै कुरा तपाईँले याद गर्नुहोस्, एकैजनाको तपाईँले थाहा पाइहाल्नुहुन्छ, एमालेबाट हटे पनि एमालेबाट हटाइए पनि उहाँले राम्रो गरे नि नराम्रो गरे नि भीम रावलको क्रेज कति थियो, आज भीम रावल के भइसक्नुभयो थाहा पाउनुभयो नि हो। अनि त्यहाँ त झुन्ड गइरहेर हुन्छ के? जब के त भन्दा कम्युनिस्ट पार्टी माओवादी भने त पुष्पकमलले त्यसको नाम निशानै मेटाइदिइ त सक्नुभयो हो कि होइन भन्नुहोस् त। त्यत्रो माओवादी भनेर बिचरा त्यो 7-8 क्लासमा पढ्ने बच्चालादेखि लगेर स्कुलिङ गरेर सारा गरेर माओवादी बनाइ भनेर धुनधान गरेर माओवादीको दस्तावेज भनेर पढाएर यो देश सुधार्छु बनाउँछु विभिन्न भनेर अहिले आएर घात गरेर त्यो माओवाद नै नामा नेट बनाइदिएको किन भन्ने कुराहरू बुझ्दैनन् अरूले, हो कि होइन भन्नुहोस् त। अनि त्यहाँबाट उहाँले चाहिँ अब हामी मिलेका छौँ भन्नुको अर्थ रहन्छ केही? त्यो त के भन्दा उहाँले त जे पनि भन्नुहुन्छ। ऊ उहाँ गएपछि अब तामाङहरूमा गएपछि तामाङ राज्य तिमीहरूलाई हो, गुरुङ भाटा गएपछि गुरुङ राज्य नि तँलाई, छेत्री भाटा गएपछि छेत्री नै राज्य, बाहुन भाटा गएपछि बाहुन राज्य हो। जे जे मन लाग्दै गरेर भाँडभैलो गर्ने मान्छे उहाँ होइन र। अब त्यो भाँडभैलो सधैँ चल्दैन भन्ने उहाँले बुझ्नु पर्दैन हो कि होइन भन्नुहोस् त। त्यहाँ दिग्गज दिग्गज तपाईँलाई भन्नुपर्दा दिग्गज दिग्गज माथिल्लो लेभलको माओवादीहरू पनि धुरु धुरु रुवा छन्, नाम नदिउँ। त्यहीँ माथिल्लो लेभलको माओवादीहरू त्यो एमसिसी पास गर्ने बेला मसँग दिनदिनै कुरा भएको थियो, हुनै दिन्न हुनै दिन्न भन्नुहुन्थ्यो, तपाईँ अध्यक्षले गर्नुहुन्छ भन्थ्यो, हुनै दिन्न, भयो भने के गर्नुहुन्छ, भयो भने म त पासो लाएर मरिदिउँला पनि भन्नुहुन्थ्यो। भयो नि त, उनीहरूको मन त दुखिया होला नि त। हुँदा हुँदै अहिले त माओवादी भने त केही पनि छैन भनेर फालिदिनु भयो, हुर्याइदिनु भयो। उनीहरूलाई सोध्नु नि परेन कसैलाई केही, मलाई मन लाग्यो हुर्याइदिएँ रे ल, उहाँले भने त्यही भन्नु पऱ्यो नि त। 19 दिने आन्दोलन भने बेला ठ्याक्क आन्दोलनमा मेटिदिनु भयो, मान्छे मऱ्यो, कति के भयो, खत्तम भयो हो। जहिले जेसुकै भयो आफ्नो स्वार्थको लागि, एक्लो स्वार्थको लागि जे पनि गर्ने मान्छे भनेर त चिनिया छैन।
पक्कै चिनिया छ नि। हो, त्यस्तै ठाउँ जो जो गए पो के काम लाग्छ भन्नुहोस् त? हो, त्यो काम लाग्दैन। के हुन्छ भन्नु होला भने अमृतै अमृत भरिएको भाँडो पनि एउटा साँपले गएर बिख हालिदिएर सबै विषै विष पारिदिन्छ। हो, त्यस्तै हुन्छ। विषै विषले भरिएको घैँटो भएको छ अहिले त्यो। किनभने भन्दा माओवाद बात त कहाँको रहेछ त भन्दा एमसिसीको बाद अमेरिकी बाद पो रहेछ। ल हेर्नुहोस् तमासा यहाँ अहिले हो, त्यो त अहिले प्रष्ट बुझियो नि त, हो कि होइन भन्नुहोस्। अब के त भन्दा त्यो भर्खर स्कुल पढ्नेलाई यो बुर्जुवा शिक्षा पढ्नु हुन्न भनेर विध्वंस पढ्नै दिएनन्। हो, कतिको ज्यान गयो, 17,000 त मऱ्यो। हो, अब त्यो बेलाको के थियो त भन्दा देशलाई राम्रो हुन्छ, तिमीहरूलाई राम्रो हुन्छ, सबैलाई राम्रो हुन्छ भनी भनी लग्यो हो नि त। यस्तो हुन्छ भने तिनीहरू जान्थ्यो त? जान्थेन नि। हो, त्यो अवस्था सिर्जना भएको ठाउँमा गएर त्यहाँ सबै धेरै मिलेका छन्, यिनीहरूले के के गर्ला भन्ने त्यो आशा नगरे हुन्छ।
भनेपछि ती ठुला दलका चाहिँ के हुन सक्ला त? काङ्ग्रेस र एमालेको विषय चाहिँ के हुन सक्ला? यिनीहरू एकीकृत जाँदाखेरि अब अथवा यिनीहरू एक भएर जाँदाखेरि चाहिँ नेपाली जनताले कतिको आश गर्लान् यिनीमा, अथवा नेपाली जनताले कतिको साथ देलान् यिनीहरूलाई?
चुनाव हुँदैन, कथम कदाचित भयो भने एमाले काङ्ग्रेस माओवादी तिनटै मिल्यो भने, तिनटै क्या, तिनटै मिलेर चुनाव गर्ने, हामी चुनाव लड्ने भनेर भागभन्डा गरी उसले उसलाई हाल्ने, यिनीहरू त त्यही त भागभन्डाको खेल त हो नि यिनीहरूको त, होइन? भेडा बाख्रा जनतालाई त भेडा बाख्रा बनाउने हो। अब यिनीहरूको आश गर्ने केही भेडा बाख्रा अहिले पनि होला अलिअलि, त्यो भेडा बाख्रालाई यता हाल उता हाल भन्यो भने अघिल्लो चुनावमा त माओवादी भन्ने जतिले काङ्ग्रेसमा हाल भनेर पुष्पकमलले भने हाल्नै ऊ बाध्य भयो, अनि काङ्ग्रेसवाला माओवादी हाल भने ऊ बाध्य भयो, अनि भेडा बाख्रा भयो भएन। त्यस्तै बनाउने हिसाबले केही सिट आउला, नत्र भने यदि कथम कदाचित चुनाव भयो भने मलाई त लाग्छ नामानेट हुन्छ, आउँदैन,
भनेपछि पतन नै हुने हो त्यसो।
यिनीहरू पतन हुन्छन्, यो त पक्का जान्नु होला। अब के छ फेरि भन्नु होला भने अमेरिकाले नयाँ खोज्या होला, बेग्लै कुरा हो, नत्र यो पुरानो चाहिँ उसको मित्र हो नि, यो त तिनटै उसको त मित्र हो। ऊ एमसिसी पास गरेर सबै पार्टीलाई तसनस गरेर नि तिमीहरू होइन मै मात्रै हो भनेर गर्ने तिनजना त खलपात्र, अरूको खलपात्र भयो भने अमेरिकाको त विश्वासपात्र हो। रुस चिन अमेरिका हाम्रो स्वयं हाम्रो नेपालको लागि खलपात्र हो हुन् भने अमेरिकाको लागि त विश्वासपात्र, विश्वासिलो नोकर क्या, कहीँ भनेको कुरा केही नगर्ने। र अब अर्को कुरा तपाईँले अघि भन्नुभएको थियो यिनीहरूमा बेमेल आउँछ होला त भन्नुभएको थियो नि, अहिले मेल भएको पार्टीहरूमा। अब के छ भन्नु होला भने बाँधेर राखेको गोरु अनि ऊ मै बलियो ऊ मै बलियो भनेर जुझ्न लाग्छ, मालिकले कानमा समातेर त लगेर जुवा त हाल्यो, हालेपछि ऊ मिल्दैन भने हान्न हुन्न गर्दा जुवाई भाँच्ला, सोइलै भाँच्ला, हलै भाँच्ला, त्यो अवस्थामा के हुन्छ, न हली नै मर्छ कि हो, त्यो स्थिति पनि सिर्जना हुन्छ। तर त्यहाँ पनि हलीलाई उकेर लाउने, गोरुलाई गोरु रौसी खुवाएर जुधाउन लाग्यो भने हुन्छ, त्यस्तै गर्ने पनि यहाँ छन्। कुन चाहिँले त्यो प्रक्रिया जित्छ त्यहीँ जाने हो, गोरु त जता भने त्यतै जान्छ।
धमलाजी, तपाईँले चुनावै हुन्न भनेर यति धेरै बेरसम्म ठोकुवा गरिरहँदा एउटा दुईटा आधार चाहिँ के होला नि त त्यस्तो ठ्याक्क नेपाली जनताले बुझ्ने हिसाबले?
चुनाव नहुने आधार त धेरै छ नि, यो त सोध्नै पर्दैन। किन भन्नु होला भने एक त यो चुनाव गराउने अधिकार नै सुशीला सरकारलाई छैन। यो संविधान अनुसार त उहाँले चुनाव गराउनु हुँदैन नि त, हुँदै हुँदैन नि।
होइन, उहाँले त अब सेनालाई परिचालन गरेर भए पनि चुनाव त गराएरै छाड्दिने, जेनजीहरूलाई एउटा निकासका लागि चुनाव दिने भन्ने तयारीमा हुनुहुन्छ।
एक सेना परिचालन गरेर चुनाव गराउने म भन्ने है त, त्यसो भए सेना परिचालन गरेर चुनाव गराउने हो भने फागुन 21 गते होइन, सुशीला कार्कीले के भन्नुहोस् भने आजै भरे भन्नुहोस् 81 चुनाव गर्नुपर्ने भयो, सेनाले चुनाव गराउने, भोलि पुस 16 गते चुनाव हुने भनिदिनुहोस् र भोलि बिहान अनि त्यहाँबाट सेनालाई लगाइदिनुहोस् कि विजय भयो भनेर भनिदिनुहोस्, यही हुन्छ चुनाव। त्यसरी गर्ने हो भने ठिक छ, सेना गरी गरी गर्न आँट्या भने ठिक छ। सेनाले चुनाव गराउन खोज्यो भने, सेनाले केही गर्न खोज्यो भने सुशीलाको बल लाग्छ, शेरबहादुरको बल लाग्छ।
होइन, सुरक्षाकै हिसाबमा सेनालाई पहिलो लेयरमा राखेर चुनाव गराउने भन्ने थियो।
अनि सुरक्षाको हिसाब किताबमा अब तपाईँलाई म भन्छु, त्यहाँ सेना बसेको अनि त्यहाँबाट त्यहाँ गएपछि त्यहाँ भोट हाल्न जाँदा जानी चाहिँ जाने बित्तिकै सेनाले भटाभट हालिदिने, भोट हालिदिने, अनि त्यो बाक्सै हाल्यो, बाक्सै देखाएछ लु हालिदिने। ऊ त्यहाँ को चाहिँ गएर सेनासँग बन्दुक गरेका ठाउँ कुन चाहिँले गएर चाहिँ होइन भनेर त्यहाँ बल गर्छ, हेरौँ त कसले बल गरेर हेर्छ? हो हो। अब के गर्छ सेनाले भने त के हो भन्नु होला भने प्रजातन्त्र सही कुरा भए काहीँ कसैको हस्तक्षेप नभइकन प्रजातन्त्रै हुनलाई पार्टीगतै हुनु हुँदैन, दलगतै नभइकन स्वतन्त्र रूपले सबै नागरिकले देशको भलाइ गर्न म लाग्छु, नाम राख्छु, फलानले गर्यो भने इतिहास लेख्छु, स्वच्छ भावनाले उम्मेदवार बनेर त्यो स्वच्छ भावना भएको हो कि होइन भन्ने कुरा जनताले जाने बुझेर यो सक्षम छ कि छैन भनेर बुझेर अनि त्यसलाई भोट हालेर चुनाव जिताउने, त्यो हुन्छ प्रजातन्त्र, सही प्रजातन्त्र। यस्तो प्रजातन्त्र हुन्छ? बलजफ्ती अब उही पैसा चाहिने रहेछ चुनाव लड्न, जसरी पैसा लुट्न पर्ने रहेछ, पैसै चाहिने रहेछ भनेर पुष्पकमल दाहालले भने त सुन्नु भएकै छ। अनि पैसै पैसा पेल्ने रे चुनाव के हो यो चाल? के भेडा बाख्रा भन्दा पनि बढी भएन नेपाली जनतालाई बनाएन हो? अब चुनाव हुनै हुँदैन, हुने आधारै छैन हो। अब यहाँ काङ्ग्रेस एमाले त चुनावलाई होस् भन्ने पक्षमै छैन। अब कसरी भने कि फेरि हुने कुरो नि आछ नि भन्छ नि, कसरी हुने कुरो त आछ त, यिनीहरू के गर्छ, बाध्यता भएर नगरी नहुने हो, हुने नै भयो भने फेरि हामी कहाँ बाहिर त्यसरी त बस्ने भनेर यिनीहरूले त त्यही हो। अब त्यो काहीँ बाटा दिशा गरिरहेको ठाउँ त्यो मिठाई लगेर हालिदियो भने टपक्क टिपेर त्यसलाई मात्रै नसोइकन खान्छु भनेर खाला जस्तो त्यस्तो खानलाई गयो भने बेग्लै कुरा हो नि, नत्र उनीहरूलाई चुनावमा जान मन छ र छैन नि। चुनावमा जाँदा त होइन, आफूले गल्ती गरेको कुरा त उनीहरूलाई थाहा छ नि त, यो देश बर्बाद बनाएको कुरा थाहा छैन र उनीहरूलाई हो। अनि उनीहरूले भनेको चाहिँ प्रजातन्त्र भनेको राजा महेन्द्रलाई निरङ्कुश भनेको, अनि प्रजातन्त्र ल्याइ 46 साल चैत 26 गते राति 11 बजे प्रजातन्त्र ल्याइ भनेको, त्यो प्रजातन्त्र भनेको वस्तु कसले दिया हो, कहाँबाट ल्यायो भन्ने उनीहरूलाई हेक्का छैन र हो। भारतको भूपू प्रधानमन्त्री चन्द्रशेखर आएर गणेशमान घरमा चाक्सीबारीमा बसेर राजा वीरेन्द्रलाई पेलमपेला गरेर धुरु धुरु रुवाएर अनि लौ त भनी भनी अनि बाध्य भएर रोइ रोइ शान्ति क्षेत्र भत्काएर राजा वीरेन्द्रले चाहिँ त्यो बहुदल घोषणा गरे भनेर ल्याएको यो देश भाँड्ने, यसलाई भाँड भैलोमा लाने गरी ल्याएको यो दलगत स्वार्थलाई प्रजातन्त्र भन्नुहुन्छ र त्यो होइन भन्ने नेपाली जनताले अब बुझ्दैन भने बुझिया छ नि, अब त बुझिया छ, बुझ्नुपर्छ। अब त्यस्तो प्रजातन्त्र चल्दैन नेपालमा।
अब अलिकति फरक प्रसङ्गमा हेरौँ। अब जसरी पूर्वबाट दुर्गा प्रसाई एउटा चर्चित पात्र बनेर उभिएका छन्, राज संस्थाको मुद्दा बोकिरहेका छन्, पीडितहरूको मुद्दा बोकिरहेका छन्। हिजो मात्रै धरानको कार्यक्रममा पनि एक किसिमको अभिव्यक्तिहरू दिए, अथवा अर्काकै एरियामा गएर अर्कालाई अब मिल्नुपर्छ जस्ता अभिव्यक्ति पनि आयो भने म प्रधानमन्त्री भएँ भने बाबुराम जीलाई त एक हिसाबले भन्यो भने जेलमै कोच्थेँ, त्यो खालका अभिव्यक्तिहरू पनि आए।
के भने
भनेपछि दुर्गा प्रसाईबाट देशले निकास पाउने सम्भावना कतिको देख्नुहुन्छ? राज संस्थाको मुद्दामा कतिको प्लस पोइन्ट हुन सक्छ दुर्गा प्रसाईको विषय?
अब राजसंस्था बहाली हुनुपर्छ भनेको कुरा उहाँको सकारात्मक कुरा मैले सधैँ सकारात्मक लिएको छु हो, तर एउटा कुरामा उहाँसँग मेरो विमति छ। केमा विमति छ भन्नु होला भने जनमत सङ्ग्रह गर्नुपर्छ राजाको बारेमा भनेर जुन कुरा भन्नुभयो, अनि जनमत सङ्ग्रह नगरी केही नगरी राजाले डोका हालेर ल्याउने हो त पनि भन्नुभयो नि, त्यो शब्द नबोल्नु पर्थ्यो। र राजाको बारेमा जनमत सङ्ग्रह गर्नै हुन्न भन्ने पक्षमा म पहिले थिएँ, अहिले छु, पछि नि भइरहनेछु, तर सर्वप्रथम त्यो हुन हुँदैन भन्ने मान्छे यो देशको मै होला। अहिले अरूहरूले नि मैले भनेपछि भन्न थालेका छन् कसै कसैले हो। जनमत सङ्ग्रह भनेको के हो? जनताले मत हाल्ने, भोलि काङ्ग्रेसको को उम्मेदवार हुन्छ, एमालेको उम्मेदवार हुन्छ, माओवादीको या अहिलेको नयाँको को को हुन्छ नि, त्यो पनि जनमत सङ्ग्रह हो नि त, त्यहाँ नि भोट हाल्ने हो नि जनताले हो। त्यस्तै गरी जनमत सङ्ग्रह गरेपछि राजा उम्मेदवार भए नि, हो कि होइन भन्नुहोस्? राजसंस्था मान्ने कि नमान्ने भनेर भोट हालेपछि राजा एउटा उम्मेदवार अनि भोट हालेर राजा चुन्ने हो।
पुराना नेतालाई एक किसिमले भित्तामै पुर्याउने भन्दै अहिले जति पनि नाम चलेका युवाहरू छन्, बालेन, कुलमान, रवि जस्ता पात्रहरू एकीकृत बनेको अवस्था छ। अब पुराना नेताहरूलाई ठेगान लगाउनकै लागि युवाहरू एकजुट बनेका हुन् अथवा देशको निकासका लागि? यहीँबाट सुरु गरौँ हामी।
हो, यो त प्रश्न गजबको प्रश्न भयो होइन। अब यो मलाई त के लाग्छ भन्नु होला भने अब यो मिलन देशको हितमा भइदिए भए त हुन्थ्यो। र पार्टीगत हिसाब किताबमा कुरा गर्दा अब यहाँ तिनजनाको नाम लिनुभयो, मिलन भयो नि अहिले तिनैजनाको कुरो आएछ, दुईजना त भइसक्यो, भइसकेको त दुईजनाको त भइ नै सकिया हो क्यारे।
ओहो, त्रिपक्षीय वार्ता भनौँ यसलाई।
कुलमान घिसिङको पनि हुनलाई सकारात्मक सबै कुरो तयार भइसकेको।
होइन, कुलमानजीलाई पनि हिजो मात्रै गाडीमा एउटा अपहरण शैलीमा लिएर गएर वार्ता गराइयो भन्ने कुरा चर्चामा आयो। सामाजिक सञ्जालमा पनि हस्ताक्षर गरेका फोटाहरू पनि भाइरल भए।
अब यो चाहिँ के भने अपहरण भन्ने त मैले मान्दै मान्दिनँ, अपहरण भन्ने शब्द चाहिँ हो भन्ने मलाई लाग्दैन होइन। तर अब कुरो के छ भन्दा तीन किसिमको महत्त्वाकांक्षा यसमा के जोडियो भन्ने कुरा छ भने कसैले अमेरिका जोडिया छ भन्छन्, अमेरिका जोडिया भए अलि दुर्भाग्य, नत्र भने के छ भन्नला भने यहाँ महानगरमा चुनाव जित्नु हो बालेन्द्र शाहले, रवि लामिछानेले त हाउसमै त्यत्रो सिट जित्नुभयो होइन। कुलमान घिसिङको क्रेज, रविको क्रेज र बालेन शाहको क्रेजमा धेरै अन्तर छ भन्ने मलाई लाग्छ। अहिले अब जे सस्तो भयो नि, अब गल्ती कमजोरीहरूको कुरातर्फ अदालतमा चलिरहेको कुरा, अरूले उठाइराखेको कुरा, भइराखेको कुरा र मैले प्रमाण दिन नसक्ने कुरामा जान नि राम्रो नहोला। अब के थियो भन्नला भने त्यो रासोपा रवि लामिछानेको क्रेज चाहिँ जहिले तहिले बढेको बढै थियो हो। अब या त त्यो क्रेज घटाइदिनलाई कसैले भुलिदियो कि हो, त्यो मलाई थाहा छैन, या सबै मिलेर पुरानोलाई पाखा लाउन भनेर भयो कि। तर मलाई के लाग्छ भने कोही न कसैले मिलाइदिने काम गरेकै होला हो। र अब यो तिनजनालाई हेर्नु पर्दा पार्टीगत कुरा त एउटै पार्टी होला नि, रासोपाई भइहाल्ने भयो, केही कुरै भएन। तिनजनामा घाटा भए मैले जानेको घाटा टोटल रवि लामिछानेलाई घाटा छ हो, मैले जानेको कुरामा क्या।
कुन हिसाबले त्यो यो खालको आकलन गर्नुभयो, ठोकुवा गर्नुभयो तपाईँले?
किन भन्दा रवि लामिछाने के त भन्ने कुरा आउँछ क्या हो। अब पार्टीको सभापति रे रवि लामिछाने होइन त, अनि हातमा केही पनि नभएको, केही पनि नभए सभापति रे क्या।
हजुर।
एउटा कुरा के थियो भन्नु होला, तपाईँले याद गर्नुहोला, एमाले भन्ने पार्टीमा अध्यक्ष मनमोहन, महासचिव माधव कुमार नेपाल, अध्यक्ष मनमोहन अधिकारीलाई केही पनि छैन। प्रधानमन्त्री हुँदा पनि रक्षा मन्त्री नै हुन्, आफूलाई नभएर कुनै पनि मन्त्रालय नभए रित्तो मन्त्री हो। हो त्यस्तै अब यहाँ अहिले के छ भन्दा बालेन्द्र शाह प्रधानमन्त्री हुने रे, प्रधानमन्त्री भई संसदीय दलको नेता पक्कै भइहाल्नुभयो हो।
हो।
अब अरू अधिकारहरू कुलमान कहाँ हुने रे, तर कुलमानको पनि हविगत के होला, अनि रवि लामिछानेको क्रेज चाहिँ कहाँ रहन्छ त बाँकी, मैले विचार गर्दाखेरि क्या हो।
उही पार्टीको हाली मुहाली मात्रै हुने भयो त्यसो भए।
पार्टीको हाली मुहाली पनि हुन्छ भन्ने कहाँ छ र, जहाँ पनि शक्तिको अगाडि दौडिन्थ्यो हो सबैले।
हो।
शक्ति त कहाँ जाने भयो त, देशको बागडोर त बालेन्द्र शाहमा जाने भयो नि, त्यसरी जान्नुहोस् न हो। अब अहिले स्वतन्त्र चुनाव लडेर काहीँ कसैले बाल चिन्दै नचिने बालेन्द्र शाह महानगरपालिकामा छिर्दा यो चाल छ। पुरा रासोपाको कमान्डिङ गर्ने ठाउँमा गएर प्रधानमन्त्री र संसदीय दलको नेता भएको बालेन्द्र शाहको छेउमा रवि लामिछाने र कुलमान घिसिङको अवस्था के होला त्यो कल्पना गरौँ अहिले क्या हो। हो त्यसरी हेर्दा मैले अघि किन उसलाई घाटा भनेर तपाईँले भन्नुभयो नि, त्यो घाटा त्यसरी नै हो भन्ने सम्झिन्छु मैले। र अर्को कुरा के थियो भने बालेन्द्रलाई फाइदा भने चाहिँ मलाई लाग्छ कि बालेन्द्र शाह गएर कुनै ठाउँ चुनाव लड्नुभयो भने सायद जित्न गाह्रै होला हो। जति एक नम्बर सजिलो रवि लामिछानेलाई, दुई नम्बर सजिलो कुलमान घिसिङलाई, जति बालेन्द्र शाहलाई हुन्थेन होला। अब त सम्पूर्ण सेयर त बालेन्द्र शाह भइहाल्नुभयो नि, हो कि होइन भन्नुहोस्? हो। त्यस कारणले अहिलेको यो मिलन भनेको बालेन्द्र शाहलाई फाइदा। देशलाई
भनेपछि एक हिसाबले भन्ने हो भने नायकको रूपमा बालेन शाह देखिए अहिले।
मलाई त के लाग्छ भन्नु होला भने मैले पहिले पनि भनेको थिएँ, बालेन्द्र शाहलाई बल दिने अदृश्य शक्ति छ, अदृश्य शक्तिको बलमै उहाँ बलियो हुनुभएको, अहिले पनि त्यही शक्ति लागिरहेछ हो। त्यसो भएर एक्लो बालेन्द्र शाहलाई नि त्यहाँ पुर्याएको कारण थियो, नत्र बालेन्द्र शाह त एक्लो हो नि। यहाँ महानगरमा पो हुनुभयो त उहाँको कहाँ सङ्गठन छ त? कहीँ छ? कहीँ केही त छैन, हो नि? हो। यो अहिलेको बहुदलीय सिस्टममा, बहुदलीय प्रक्रियामा त उहाँको त केही त देखिया छैन। अब उहाँले त हत्याउनु भयो नि त शक्ति, स्वाट्टै लिनुभयो नि, हो। हो। राजनीतिक खेलाडीले कति कुरा बुझ्नुपर्छ भनेको रवि लामिछानेले त्यो कुरा बुझ्नु भएन नि, ढेक्का रहोस्, उहाँले बुझ्नु भएन त्यो कुरा, पटक्कै बुझ्नु भएन हो। त्यसले उहाँलाई के गराउँछ कस्तो गराउँछ भन्ने कुरा भोलिको दिनले बताउला, मलाई त्यस्तो लाग्छ उहाँको डिमोसन हुने हो।
भनेपछि एक हिसाबले भन्ने हो भने पुराना नेताहरूबाट विक्षिप्त भएर नेपाली जनताले रासपालाई त्यत्रो मत दिएर त्यत्रो सांसद बनाएर त्यति धेरै सांसद बनाएर 6 महिनामा पठाए। अब अहिलेको परिस्थितिमा त चर्चित पात्रहरू नै एकजुट हुँदाखेरि पुरानाको पत्ता साफ हुने त अलिकति फरक धारले हेर्ने हो भने त पक्कै होला भन्ने पनि आकलन गरेका छन्। बहुमत ल्याउन सक्छन् सक्दैनन्, पुरानालाई पराजित गर्न सक्छन् सक्दैनन्, यसलाई चाहिँ के भन्नुहुन्छ?
हेर्नुहोस्, अहिले त्यसरी हेर्दा अब यो परिस्थिति के भने बालेन्द्र भन्ने, रवि लामिछाने भन्ने, कुलमान घिसिङ भन्ने होरू तलसम्म भत्किएन भने भत्किन पनि सक्छ क्या यो वर्गीय, किनभने राजनीति भने त्यस्तो हुँदैन, भत्किन नि सक्छ। जग भत्किँदै गयो भने बेग्लै हुन्छ, किनभने रवि लामिछानेको क्रेज त घटिसक्यो, घट्यो मान्नुपर्छ क्या हो। त्यो अवस्था कसरी जान्छ? त्यो अवस्था नै रहिरह्यो, अहिले मिलेकै अवस्था रहिरह्यो भने पुरानो पार्टीलाई हराएर यी नयाँ पार्टीको बहुमत आउँछ, यसमा पक्कै ढुक्क भए हुन्छ, फरकै छैन, तर चुनाव हुँदैन। र अर्को कुरा के छ भन्नला भने यसरी के अहिले त के भयो भन्नला भने दुःखद भन्नुपर्दा मैले पुष्पकमल दाहाल र शेरबहादुर देउवा पहिला मिल्दाखेरि नेकपा बनाउँदाखेरि नि छिट्टै फुट्छन् हलपाटे गोरु भनेर भनेको थिएँ होइन। त्यस्तै अहिले नि के सम्झिनुहोस् भने यो हलपाटे गोरु एउटा एउटा गोरु पाल्ने मिलेर ल हामी जोत्नलाई दुईवटा गोरु त नार्नुपर्छ भनेर नारे, यिनीहरू पार्टी मिले भनौँ न, बालेन्द्र शाह मिल्न गए त्यहाँ मिले। अब दुईजना हलपाटे त भयो, हलपाटे भइसकेपछि अब त्यहाँ चाहिँ सम्झौता के भयो तपाईँलाई थाहा छ? सम्झौता के भयो भने दुईजनाकै खेती लाउने जोत्ने गोरु नारेर भन्ने हो नि त, तर होइन, त्यसरी भएन सम्झौता। एउटाको खेतबारीमा मजासँग जोत्ने, खन्ने, को लाउने, जम्मै डल्ला फोर्ने, बिरुवा रोप्ने, बिउ राख्ने, खेत रोप्ने, कोदो रोप्ने सबै गर्ने, एउटाको चाहिँ बाँधै राख्ने। त्यो सहमति भयो, छक्कै पर्नु त्यो छ। कसको त? बालेन्द्र शाहको चाहिँ जग्गामा सबै खेती लाउने, अनि रवि लामिछानेको बारी चाहिँ सबै बाँधै राखिदिने, त्यो सम्झौता भयो। अहिले मन छक परेको छु।
भनेपछि भोलिका दिनमा फुट्ने सम्भावना प्रबल देख्नुहुन्छ तपाईँले?
अब फुट्ने सम्भावना भन्दा पनि म त के भन्छु भने यो सहमति जुटिया सहमति पनि छिटै होइन भन्नै पर्ने हो, मैले त त्यो देखेको छु हो। अब के छ भन्दा यो चाहिँ जुटेको कुरो सही हिसाब किताबसँग जुटेको भए यसले परिणाम पनि राम्रो दिन्थ्यो, राम्रै हुन्थ्यो, सबैलाई राम्रो हुन्थ्यो होला।
तर त्यो जन्मिँदैमा राक्षस भएर जन्मियो भने के हुन्छ, त्यो स्थिति देखिएको छ क्या अहिले। हो, त्यस कारणले गर्दा अब झट्टै कुन बाटोमा जाला भन्ने कुराहरू अड्कल गर्न गाह्रो छ। तर यहाँले अघि नै भन्नुभएको चुनाव चाहिँ हुन्छ भन्ने मलाई 100मा 99% विश्वास छैन।
भनेपछि चुनाव हुँदैन भनेर तपाईँले यसरी दावा गरिरहँदाखेरि
त्यो सिस्टम चल्छ? त्यो भोट हालेर राजा चुन्ने हो भने त राष्ट्रपति भएकै छैन, अवैधानिक भयो नि, अहिले अवैधानिकतिर लग्यो भयो, कहाँ हुन्छ त्यस्तो कुरा? राज संस्थाको बारेमा कहिल्यै पनि जनमत सङ्ग्रह गर्न हुँदैन, त्यसले विकृति ल्याउँछ, समाजमा भाँडभैलो ल्याउँछ। त्यो भाँडभैलो ल्याउन पुष्पकमलले जसरी समाज भाँड्नु भएको छ त्यसरी भाँडभैलो समाज भाँडभैलो बनाउनको लागि चाहिँ त्यो एउटा उपयुक्त बाटो हुन्छ। त्यसो हो, राज संस्थाको बारेमा त्यसो गर्न हुँदैन। र अहिले चाहिँ अब मैले चाहिँ त्यो बाटोमा गएको कि भन्छु। अस्ति बालानन्द शर्मा को परराष्ट्र मन्त्रीमा नियुक्तिले परराष्ट्र सम्बन्ध पनि सुधार्ने, देशको हितको लागि सुधार्ने, त्यो देशको हितमा होइन। र यो हाउस बहाल भएर बहाल भएकै पहिलो दिनकै बैठकले अघिको सम्पूर्ण कुराहरू साँच्याएर 47 संविधान बहाल गर्ने उपयुक्त बाटो त्यही हो, गर्छ त्यही। ल,
भनेपछि यो अन्तरिम सरकारको जसरी सयौँ दिन पुग्यो केही समय अगाडि, फेरि अहिले पनि निरन्तर रूपमा काममै खटिरहेको भन्ने चर्चा सुनिन्छ, प्रत्यक्ष रूपमा काम कारवाही गरेको नदेखिए तापनि तपाईँले चाहिँ कसरी निहाल्नु भएको छ यो अन्तरिम सरकारको काम कार्यलाई?
काममा खटिरहेछ है, काम गरिरहेछ, यो पक्का कुरा, राम्रै कुरा भन्नुभयो। कसरी गरिरहेछ म भनिदिउँ तपाईँलाई। मानौँ एउटा हलीले कसैको जोत्न बसेको, काम गर्न बसेको हलीले या आफ्नै घरमा पालेको गोरु लिएर गएर गोरु जुवा हालेर अनि नारेर जोत्न लाग्यो। अनि त्यो हलीले के गर्दैछ भन्नलाई भने यहाँबाट हलोले अनो समात्यो अनि गोरुलाई लपेट्दै लग्यो, गराएको पल्लो छेउमा पुर्याउँछ, फर्काएर ल्याउँछ, फेरि त्यहाँबाट जोत्दै भनेर पल्लो छेउमा ल्याउँछ, फेरि पुत्ता गर्छ दिनभरि। अनि उसले काम गरिरहेको छैन त, छ काम गरे गरेै छ नि उ त, थाक्यो, गोरु पनि थाक्यो, हली पनि थाकिसक्यो, गरेको गरै छ। तर उसले के गर्यो तपाईँलाई थाहा छ? अहिले जुन सियोमा लगाएको छ नि गरो त त्यो ठुलो गरो थियो, फेरि फर्कायो त्यही सियोमा ल्याउँछ, फेरि फर्कायो त्यही सियोमा ल्याउँछ, दिनभरि त्यो एक सियोबाट अर्को सियो काहीँ पनि जाँदैन। अहिले सुशीला कार्कीको काम भनेको के भइरहेछ भन्नलाई भने काम गरेको गरेै छ, मेलो लागेकै छैन, जहाँको त्यहीँ छ, केही पनि एउटा सिनको भाँचिया छ भन्ने सम्झिँदै नसम्झिनुहोस्। चुनावी प्रक्रिया यो देशलाई सही बाटोमा लाने बाटो, त्यो जो कुनै काम केही भएको छैन, त्यही गोरु र हली थाके जस्तो त्यस्तै हो। तपाईँले काम भएको छ अघि भन्नुभयो नि त, काम त भट्टाभट गरिरहेछ भन्नुभयो नि, हो, काम भएको के पनि छैन, गरे गरेै छ, केही पनि भएको छैन, हुँदैन पनि।
भनेपछि टुङ्गो हित काम चाहिँ गरेको छैन।
देशलाई सही बाटोमा लाने काम भएकै छैन, कुबाटोमा जाने मात्रै भइरहेछ।
निकै लामो समयपछि महत्त्वपूर्ण संवाद गर्न पाइयो। अन्तिममा नेपाली जनतालाई केही भन्न चाहनुहुन्छ?
अब के भन्छु मैले त भन्नु होला भने अब यहाँ देखिएको छ, अघि नै मैले भनिसकेँ, राज संस्था स्थापित गर्ने कि देश विस्थापित गर्ने भन्ने कुरो त्यो घडीमा हामी छौँ, सबै नेपाली छौँ, हो। अब हाम्रो देशलाई प्यालेस्टाइन किन बनाउने र, सोमालिया किन बनाउने र, इराक किन बनाउने र, लिबिया किन बनाउने र, हो त्यस्तो बनाउनेतर्फ नजाउँ, विदेशीको गुलाम नहौँ। म नेपालको सम्पदा विदेशीलाई जिम्मा लगाएर राज संस्था जोगाएर राजा भइरहने पक्ष यहाँ छैन। राज संस्था यो विरासत गए जाओस्, तर पनि नेपालको सम्पदा, नेपालको राष्ट्रियता डगमगाउन हुँदैन भन्ने सोच राखिबक्सिने राजा ज्ञानेन्द्रलाई तत्काल स्थापित गर्नेतिर सबैको ध्यान जान आवश्यक छ भन्ने कुरो मलाई लाग्छ। हो होइन, मैले के भने, देशको हितलाई बोलेँ या अहितलाई बोलेँ, त्यो दर्शकहरू उहाँहरूको आफ्नो विचार हो, त्यही विचारलाई स्वच्छ हिसाबले कमेन्ट गर्नुहोला।